नमस्कार साथीहरू, सधैँ मैले आफ्नो च्यानलमा नेपाली रियल स्टोरी सुनाउँछु। त्यसो आज पनि एउटा रियल स्टोरी सुनाउने छु। थाईल्याण्डको केटीलाई चि*केको। च्यानलमा पहिलो चोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम राम हो। मेरो घर सुन्धारा काठमाडौँमा छ। मेरो सुन्धारा निर मोबाइल पसल छ। मैले दशैं तिहारको कम्पनीबाट टार्गेट खाएको थिएँ। 3 महिनामा मोबाइल 10 लाखको बेचेमा तपाईलाई थाइल्याण्डको ट्रिप पाउनुहुन्छ। मैले त्यो टार्गेट पूरा गरे। आजभन्दा 4 साल पहिला 2020मा टार्गेट पूरा भएपछि कम्पनीको सम्झौता अनुसार म र मेरो लगायत 20 जना तयारी भए थाईल्याण्ड घुमन जानको लागि। 2020 जनवरी महिना तारिक 20मा काठमाडौँ त्रिभुवन विमानस्थलबाट हाम्रो 20 जनाको उठान भयो थाईल्याण्डको लागि। काठमाडौँ त्रिभुवन विमानस्थलबाट थाईल्याण्ड पुग्नको लागि 4 घण्टा 30 मिनेट लाग्ने रहेको छ। तबसम्म हामी सबैजना आकाशमा उडिरहेको थिए। हवाई जहाजभित्र कसैले सुतिरहेको थियो त कसैले मोबाइल चलाइरहेको थियो, कसैले एक अर्कासँग कुरा गरिरहेको थियो। मेरो साथीले बताउँछ, तिमीलाई जहाजभित्र चिकने मन छ भने चिक्न सक्छौ। मैले भने कसरी? उसले भने काठमाडौँ टु थाईल्याण्डको जहाजभित्र कति चोटि हुन्छ अनि यस्तो हुँदो रहेको छ, तिमी जहाजको टोयलेटमा गएर हेर। मैले उसको कुरालाई विश्वास नगरिकन गए। जहाजको बाथरुममा एउटा केटी नाढुङ्गी बसेको रहेकी छिन। उसले भने, चिकने मन छ भने मलाई रु 100 थाई भात देऊ अनि चिक। मैले उसको शरीरलाई यति धेरै सुन्दर कि कुरा के गरौँ। मैले उसलाई 200 थाई भात दिए अनि उसको पहिला दुधलाई समातेर उचाल्दै मिस्काउँदै उसको ओठलाई चुम्दै मैले उसको मालमा आफ्नो पहिला हातको औलाले अलि अलि झिराउँदै उसले मेरो माल समातेर मुखमा लिएर मसाज गर्न थालिन। मेरो माल उसको मुखमा मसाज गर्न लागे। मलाई धेरै राम्रो लाग्यो। मेरो माललाई नेपालमा कसैले त्यस्तो गरेको थिएन। म पनि उसको पुतीलाई धेरै मसाज गरे। मेरो लाडो उभिए। मैले ढिला नगरी उसको पुती मार्न थाले। उसले हेरेको फिल्म जस्तै आवाज निकाल्न थाले। साथीहरू, एकदम थाईल्याण्डको केटी सुन्दर हुन्छ अनि उसको सामान पनि धेरै पातलो, एकदम चमकिलो। मलाई धेरै गर्न मन थियो, तर उडेको हजार भित्र हुन सक्दैन। हामी छिटो छिटो गर्न थाले। मेरो माल उसको सामानभित्र पुरै गएको रहेछ। मेरो माल झर्न लागे। मैले आफ्नो माललाई सफा गरेर आफ्नो सिटमा गएर बसे। 30 मिनेटपछि जहाज टेक ओभर भए थाईल्याण्डको एयरपोर्टमा। एयरपोर्टबाट गाइड आयो गाडी लिएर हामीलाई लिनको लागि। हामीले सबैजना गए थाईल्याण्ड एयरपोर्टबाट पाटाया बीचको लागि। एयरपोर्टबाट पाटाया बीच जानको लागि लगभग 10 घण्टा लाग्ने रहेको छ। उसले लग्यो सबैजनालाई पहिला खाना खिलायो होटेलमा। होटेलमा तपाई जे जे खानु सबै कुरा राखिरहेको थियो। मैले चिकन र भात खाए। खाइसकेपछि सबैजना गाडीमा बसे। मलाई निद्रा लागिहाल्यो, मैले सुतिहाले। रातिको बेला छ, 10 घण्टा लाग्छ पटाया बीच पुग्न। हामी सबैजना पुगे। होटेलमा गएर त्यो दिनको रात एक्लै सुत्नु पर्यो। जहाजको केटीलाई चि*केको मात्र रहेको छु। मेरो शरीर थाकिसकेको थियो। भोलि बिहान हामी सबैजना तयारी भए खाना खान र घुमन जानको लागि। गाइडले आएको रहेछ। बिहानको समय 8 बजे आएपछि हामी सबैजना खाना खाए र दिनभरि पटाया बीचमा घुमाए। त्यो दिन मात्र घुमेर बित्यो। तर साँझमा साथीहरू र म पटायाको रेड लाइट एरियामा गए। थाईल्याण्डको केटी धेरै सुन्दर र राम्री राम्री रहेकी छिन। साथीहरू, थाईल्याण्डमा पुती मार्नको लागि त्यहाँ बुङ बुङ भन्नुपर्छ र आफ्नो रोजाइ जुन पनि केटीलाई छनौट गर्न सक्नुहुन्छ। है, मैले एउटा केटीलाई रोजे। कुरा गरेर आफ्नो होटेलमा आए।
होटेल आउन 10 मिनेट लाग्थ्यो। मलाई उसलाई हेर्न साथ आफूलाई रोक्न सकिरहेको थिएन। मैले होटलको लिफ्टमा उसलाई किस गर्न थाले। पछि मलाई हेरेको लिफ्टमा क्यामेरा रहेको छ। अनि झाडे। रुममा हामी आए दुवैजना। उसले आफ्नो कपडा पुरै खोएर बाथरुम गएको रहेछ। उसले आफ्नो शरीरलाई सफा गरे अनि बिना कपडाको आयो मेरो अगाडि। मलाई आउट अफ कन्ट्रोल भइरहेको थिए। उसले आए आफ्नो बडीमा सेन्ट लगाइन। त्यसपछि मेरो लाडोलाई समाती आफ्नो हातले अनि सेलाउन थालिन। मेरो लाडो पहिलादेखि नै उभिरहेको थियो। मैले उसलाई सुताएर सिधा पुतीभित्र जिराइदिए। पहिलो चोटि मात्र 5 मिनेटमा म उसको पुतीमा माल झारिदिए। त्यसपछि अर्को चोटि अब आरामले मजा आउने गरी गर्न थाले। उसले भनिन्, के को हतार हतार, म आज रातभरि तपाईसँग बस्छु है, मजाले गर्नु राम्रो ढङ्गले। सबैजनालाई थाहै छ कि पहिलो चोटि कसरी हुन्छ है साथीहरू। म उसलाई अर्को चोटि सुताए। उसले मेरो लाडोलाई मजाले आफ्नो मुखमा डालिन र ललिपप जस्तै खान लागिन। म उसको बुबुलाई समातेर मिस्काउन थाले र उचालन थाले। उसको पुतीबाट सेतो पानी बगन थाले। उसले मेरो लाडोलाई धेरै राम्रोसँग मसाज गरिन। मेरो लाडो उभिरहेको छ। म उसको ओठमा, गालामा, डोरीमा उसलाई किस गर्न थाले। मेरो लाडो उसको सामानभित्र जिराउन थाले। उसले आफ्नो मुखबाट आह आह ओह ओह आई आई आवाज निकालन थालिन। उसको पुतीबाट सेतो पानी बगन थाले। मैले उसको पुतीलाई मेरो लाडोसँग जोर जोरले ठोक्न थाले। उसको पुती एकदम राम्री। मैले धेरै ठोकी ठिकिरहेको रहेछु। उसले यति सुन्दर आवाज निकाल्थिन। मलाई अरू गरु गरु लाग्थ्यो। उसको पुतीभित्र मेरो लाडो पुरै गएको रहेछ। म उसको दुधलाई बुबुलाई मिस्काई मिस्काई मिस्काउन्थे। उसको बुबुको मुन्टा एकदम उभिएको रहेछ। उसको सानो बुबु मेरो हातमा पुरै आइरहेको थियो। म उसको बुबुलाई किस गर्थे। कहिले रिस उडे जस्तो निचोड निचोड खानथे। धेरै जोरले उसको बुबुलाई म निचोड दिन्थे। उसलाई दुःख थियो। उसले मलाई रोक्थिए, तर म कहाँ रुकने मान्छे। बुबुलाई छोड्थिए तब पुतीलाई जोर जोरले मार्थिए। उसको अगाडि गरे, पछाडि घुमाएर उसको पछाडिबाट पुतीमा मेरो लाडो झिराउन्थे। जब जब म उसको पुतीमा झिराउन्थे, उसको पछाडिको चाकमा मेरो लाडो लड्थियो। धेरै माजा आउँथिए। उसको चाक नरम कोमल। उसको चाकलाई मेरो लाडोले धक्का धक्का मारी मारी उसको पानी झार्थ्यो। पुती र चाक मैले धेरै मारे। उसलाई रातभरि गरे। मेरो लाडो एकदम उसको पुतीको दिवाना थियो। म उसलाई त्यो रात आफ्नो जीवनमा कहिले नभुलनु जस्तै बनाइदिए। यसरी रातभरि गरे। त्यसको चाक एकदमै कस्तो कस्तो यार, अगाडि भन्दा बढी मजा आइरहेको थियो पछाडिबाट, किनभने यसको चाकबाट गर्दा। उसलाई मैले कुकुर कट बनाएर पछाडिबाट उसको पुतीमा मेरो लाडो पसिरहेको थिए। उसलाई पनि राम्रो लागिरहेको थियो। मैले आफ्नो जीवनमा पहिलो चोटि कुकुर कट दिँदा मलाई पनि राम्रो लाग्यो। कुकुर कट बनाएर मैले आफ्नो लाडोलाई उसको मालभित्र पसाए र बुबुलाई समातेर प्वाक प्वाक दबाइरहेको थिए। अनि मेरो लाडो 6 इन्चको उसको पुतीमा एकदमै उसको पाठेघरसम्म पुग्ने जस्तै लाग्थ्यो। मेरो दुवै खुट्टा उसको चाकका सटेर जब म पछाडिबाट धक्का लगाउन्थे, उसले आहा आहा आवाज निकाल्थिन। मैले आफ्नो लाडोले पछाडिबाट गरेर मुखसम्म पुर्याइदिउ जस्तै लागिरहेको थियो, तर त्यहाँसम्म कहाँ जान्छ है। मेरो मन मनमा कस्तो कस्तो सालीलाई हेरेर लागिरहेको थियो। मलाई लागिरहेको थियो उसलाई एक वर्षसम्म लाडो पे ली राखु। उसको पुती मेरो लाडोको दिवाना भएको थियो। उसले बताइन, मेरो पुती मात्र तिम्रो लाडोलाई चाहिन्छ, मैले उसलाई धेरै सन्तुष्टि बनाए र उसले मलाई पनि सन्तुष्ट पारिदिए। यसरी नै राति कटियो है साथीहरू। बिहान उसलाई आफ्नो नम्बर दिएर उसको नम्बर मैले राखे। उसले दिनमा पनि म सगै दिनभरि घुमेकी रहेकी थिइनँ। मैले थाईल्याण्डमा एक हप्ता बिताए। एक हप्ता पुती चिके र मेरो लाडो पुती एक हप्ता मारे। साथीहरू, जो कोही पनि थाईल्याण्ड घुम्न आउँछ, एक्लै उसले पुती मारेर नै घर जान्छ। यहाँ पुती मार्न सरकारले लाइसेन्स दिएको रहेको छ है। एकदम सत्य कुरा हो। तपाई पनि थाईल्याण्ड ट्राई गर्नुहोला कहिले आफ्नो जीवनमा है। बिहान उसलाई आफ्नो नम्बर दिएर उसको नम्बर मैले राखे। उसले दिनमा पनि म सगै दिनभरि घुमेकी रहेकी थिइनँ। मैले थाईल्याण्डमा एक हप्ता बिताए। एक हप्ता पुती चिके र मेरो लाडो पुती एक हप्ता मारे। साथीहरू, जो कोही पनि थाईल्याण्ड घुम्न आउँछ, एक्लै उसले पुती मारेर नै घर जान्छ। यहाँ पुती मार्न सरकारले लाइसेन्स दिएको रहेको छ है। एकदम सत्य कुरा हो। तपाई पनि थाईल्याण्ड ट्राई गर्नुहोला कहिले आफ्नो जीवनमा है। यसरी थाईल्याण्डको सत्य कहानी रहेको छ। साथीहरू, यहाँसम्म भिडियो हेर्नु भएको छ, च्यानललाई सब्स्क्राइब गर्नु है। र तपाईलाई पनि भिडियो हेर्नु भएकोमा मुरी मुरी धन्यवाद। आगामी दिनको सत्य भिडियो लिएर आउने छु। यस्तै अरू कथाहरू सुन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।